पनि खान्छ।
त बिर्सिँदैन नि अर्जुन खनालले, होइन?
Hello everyone, welcome back to my channel Roshni Moktan. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। अनि अहिले चाहिँ हामी अर्जुनको मामा घरमा आएको छौँ घुम्नलाई छुट्टीमा। अनि हेर्नु के के रहेछ अनि कस्तो रहेछ भनेर तपाईँहरू।
कस्तो लागिरहेछ?
एकदम रमाइलो, तर आउँदाखेरि तर ठिकै भयो हामीलाई त भित्र।
झन् मलाई बाहिर रमाइलो लागेर बाहिरै बसेँ म त।
त्यो हामी बिहान माथि नै थियो रहेछ, त्यहीँ ब्यागमा थियो रहेछ।
अनि यो लगेको भए हुन्थ्यो नि त नि माथि।
बाहिर पो कति रमाइलो थियो।
खिचेन?
ए होइन, ब्यागमा थियो।
मैले खिचेँ, मोबाइलतिर खिचेको छ मैले।
बिहान ट्याक्सीमा आएको भन्दा यहाँ यसमा अलिक ठिक लाग्यो। बाटो चाहिँ अलिकति खन्डङ खन्डङ।
यो चाहिँ म बच्चामा खेलेको ठाउँ हो।
त्यो अघि तिम्रो साइडमा बसेको दिदी छ नि, त्यो एकजना दिदी बोल्थ्यो नि, त्यहाँदेखि हामी हिँड्नु पर्छ
यो चाहिँ मेरो आँपहरू खाने ठाउँ हो। सानोमा बच्चाको बेला यही रुखमा खेल्थेँ।
एउटा सेतो एउटा चाहिँ अर्कै छ, पावेल लाउने खाले नै छ।
सबै दिनसम्म त आराम। माथि अब
हेलो एभ्रिवान, यो चाहिँ भोलिपल्ट बिहान हो, घाम लागिसकेको थियो हामी उठ्दाखेरि। अनि बाख्राको बच्चाहरू हेर्नु न, यहाँनिर कति क्युट क्युट सानो सानो उजुत्दैछ। अनि म चाहिँ मुख धोइसकेको थिएँ I think मैले यतिखेर। अनि उठेर अनि यहाँ माइजूले चाहिँ घाँस ल्याउँदै हुनुहुन्छ बाख्राको लागि। अनि म चाहिँ गफ गर्दै जानुभएको गइरहेको थिएँ माइजूसँग, बहिनीसँग पनि, बहिनी पनि थियो नि त। अनि मेरो क्यामेरा आफै माथि माथि जाँदैछ, त्यो मलाई थाहा थिएन। म बाख्रा हेर्नमा बिजी थिएँ त्यतिखेर। अनि बाख्राले हेर्नु सानो सानो के बाख्राको बच्चाहरू ठुल्ठुलो चाहिँ निकालेको छैन रहेछ, सानो सानो मात्रै निकाल्नु भएको। अनि तिनीहरूलाई ल्याएर दिनु भइरहेको छ। यस बिहान नि रमाइलो भएको थियो कति धेरै। अनि भर्खर सानो पाएको बच्चा पनि थियो कि, त्यो चाहिँ मैले क्यामेरामा क्याप्चर गरेन होला। चाहिँ बेलुकातिर हो कि, बेलुकातिर पाएको थियो कि सानो भर्खरको। अनि त्यहाँनिर चाहिँ छ मम्मी अनि दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ। मम्मी चाहिँ हामीलाई दिनलाई भनेर भर्खर मकै भाँचेर मकै पोल्दै हुनुहुँदो रहेछ। माइजूले चाहिँ रक्सी पार्न राखेको थियो। अनि मम्मीले चाहिँ मकै हामीलाई पोलिदिँदै हुनुहुन्छ। अनि भिडियो बनाएको भन्नुभएको छ मम्मीले चाहिँ। अनि मलाई अहिले मकै पनि खान दिनुहुन्छ, मकै खाने हो भन्नुहुन्छ, तर हाम्रै लागि भनेर बनाउनु भएको रहेछ मकै चाहिँ। अनि बिहान बिहान उठेर मम्मीलाई एकदम रमाइलो भइरहेको रहेछ रक्सी पार्दै तातो पानीमा सबैजना जस रमाइलो नै भइरहेको थियो त्यतिखेर चाहिँ। उतिखेर चाहिँ अर्जुन र बुवा चाहिँ उठेको थिएन, मम्मी र म चाहिँ उठेको थिएँ। उठेर म चाहिँ यताउता डुल्ने, मम्मी चाहिँ के भन्छ मकै पोल्दै बस्नु भइरहेको थियो।
के हो त्यो? कस्तो ठुलो, कस्तो
अनि हाम्रो माइजूले चाहिँ मलाई अब एउटा चिज देखाउनुहुन्छ, जुन मैले फर्स्ट टाइमै देखेको है, यत्रो ठुल्ठुलो चाहिँ। तपाईँहरूले पनि देख्नु भएको छ कि छैन होला, कमेन्ट गरिदिनु होला।
बिहान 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 मकै।
मैले चाहिँ फर्स्ट टाइम देखेको हो कि। हेर्नु कस्तो ठुल्ठुलो बोडी जस्तो के हो, के भन्छ यसलाई, कस्तो ठुल्ठुलो मलाई देखाउनु ल्याउनु भएको अरे माइजूले। अनि यसको गेडा चाहिँ कस्तो छ अरे, कस्तो ठुल्ठुलो छ कि त्यो नै कस्तो, म नि अचम्म परेको कि कति ठुल्ठुलो यो भनेर त नि।
कत्रो ठुल्ठुलो क्या, मैले त फर्स्ट टाइम देखेँ यत्रो ठुलो।
यहाँ चाहिँ ठुल्ठुलो नै पाउँछ भन्नुभयो कि, तलतिर पाउँदैन अरे। अनि मलाई यसको भित्रको चाहिँ कस्तो हुन्छ हेर्ने हो भनेर भाँचाएर देखाउँदै हुनुहुन्छ कि माइजूले। अनि म पनि हेरौँ हेरौँ भनेर माइजू पनि मलाई देखाउँदै हुनुहुन्छ।
टाढो टाढे
टाढा टाढा टाढा
अनि हेरौँ, भाँचाउनु नसक्दो रहेछ, धेरै ठुलो भएको भएर के। माइजूले बल्ल बल्ल भाँचाउनु भइरहेछ त्यहाँनिर, जबरजस्ती गरेर भाँचाउँदै हुनुहुन्छ माइजूले। लास्टमा त पिङ्क कलरको राजमा जस्तो रहेछ कि, राजमा हुन्छ नि सेम राजमाको केटा के। म त ओ यो त राजमा हो नि भने जस्तो भएको थिएँ कि माइजूले।
खै कस्तो यो त राजमाको दाना जत्रो।
तर यो मलाई देखाउन मात्रै ल्याएको अरे, तर खासै खाँदैन अरे त्यतातिर। तर हेर्दा चाहिँ सेम राजमा है, राजमा जस्तो छ। मम्मीले मकै पोलेर भ्याउनु लाग्नु भइसक्यो। यहाँ चाहिँ मम्मीले मकै पोलेर दिनु लाग्नु रहेछ सबैजनालाई। अनि मलाई पनि दिनुभएको थियो। अनि बिहान बिहान के खानु भनेर अगाडि चाहिँ नखाए त्यहीँ बस्दाखेरि चाहिँ अनि पछि चाहिँ मम्मीले अलिकति भात दिनुभएको थियो, अनि अलिकति कुटु कुटु खाएर बसेको थियो, मिठो भयो।
चुप्ले यत्रो भइसक्यो के
अनि त्यहाँपछि चाहिँ मैले खाएको थिएँ कि जस अगाडि चाहिँ खान्न बिहान बिहान जस्तो भएको थियो, तर पछि चाहिँ मैले खाएँ। अनि यहाँ चाहिँ छ चमेरो, जुन हामीले फिल्मतिर देख्छौँ, मैले फर्स्ट टाइम देखेको रियलमा होइन।
क्यामा जान्छ
दाइले मारेर ल्याउनु भएको रहेछ हिजो बेलुका हामीलाई देखाउनलाई, देखाउन होइन पकाउनुलाई। मम्मीलाई चाहिँ मनपर्दो रहेछ, किनकि मम्मीले पहिल्यैदेखि खाएर आएको रहेछ।
खै खाइहाल्छ।
अनि हामीले चाहिँ खाँदैन थिएँ, हामीले चाहिँ खाएनौँ, मम्मीले चाहिँ खानुभयो यसको तरकारी। यो चाहिँ दाइले मारेर ल्याउनु भएको बेलुका। अनि यहाँ चाहिँ देखाउनु भइरहेछ मम्मीले फट्टै फट्टै यस्तो हुन्छ, मुसा जस्तो हुन्छ अरे, सेम त छ नि, मुसा जस्तै छ हेर्दाखेरि, जिउ मात्रै हेर्दाखेरि त्यसमा पखेटा जोडे जस्तो मात्रै छ।
चमेरा हो यो, चमेरा। फेरि मुसा भन्ला नि, मुसा चमेरा हो, चमेरा।
मम्मीले सबै देखाउनु भइरहेछ,
हाम्रोतिर त यस्तो चमेरोको मासु पनि खान्छ।
तर सेम छैन, अनुहार पनि सेम छ। जस खुट्टा हातहरू चाहिँ यस्तो हुन्छ हुँदैन, सेम छ। अनि यहाँ चाहिँ हामी गाउँ डुल्न हिँडेको परिवार। अनि यहाँ चाहिँ कोही मान्छेले के भन्दैछ, हामी कहाँ जान लागेको भनेर उसको नम्बरीहरूलाई भन्दैछ। हामी चाहिँ यसो गाउँ डुल्नतिर लागेको सबैजना यताउति। शनिबारको दिन थियो, जुन दिन चाहिँ हामी फर्किन पनि मिल्दैन थियो, शनिबार हिँड्नु हुँदैन भनेर। अनि हामी चाहिँ गाउँहरू डुल्दै यताउता कहाँ कहाँ को को छ त्यतातिर डुल्दै हिँडिरहेको थियो। कहिले अगाडि अगाडि भेट्यो, कहिले पछाडि पछाडि भेट्यो। अनि यो चाहिँ खै के को खेती हो, जस गाउँभरि एउटै खेती रहेछ कि। अनि राम्रो थियो, जस हिँड्नलाई चाहिँ मजा आएको थियो, तल माथि उकालो हिँड्दाखेरि। अनि यहाँ चाहिँ म बहिनीसँग चुङ्गी खेल्दै थिएँ। यहाँ चाहिँ आउँछ हाम्रो एकदमै राम्रो सिन, फाइनल घरको माथिबाट देख्दो रहेछ। म त हेरे हेरे भएको थियो। अनि आजको भिडियो यहीँसम्म छ। Thank you for watching. Don't forget to like, subscribe and share my channel. Bye bye, see you soon.